हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा युट्युब च्यानलमा आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथ म चाहिँ उपस्थित भइसकेको छु होइन। ल भन्नु, त्यसरी रिभिल नगर्दैन, नयाँ दिन भनेको होइन भन्छ। यस्तो त छ नि, सपोर्ट गर्नु त कहाँ कहाँ होइन, उसले त होइन होला नयाँ दिन भनेको। हो हो, नयाँ दिन होइन साथीहरू, यो हिजो पब्लिक भएको भिडियोकै दिनको भ्लग हो यो चाहिँ होइन। मैले चाहिँ नयाँ दिन नयाँ भिडियो भनेको, यसले होइन भन्छ।
अनि अघि दिउँसो एउटा भ्लगिङ गर्दै थिएँ।
अनि अब
फेरि नयाँ भिडियो त अनि कसरी हुन्छ?
साथीहरू, यस्तो क्या, तपाईँहरूले डेली भ्लग बनाउनु भन्नुहुन्छ नि त, अनि डेली भ्लग चाहिँ यस्तै घरभित्र, म घरभित्र मात्रै बस्ने मान्छेको चाहिँ यस्तै यस्तै हुन्छ क्या। अब उसले तरकारी काट्दैछ, म चाहिँ यहाँ तिहुन पकाऊँ भनेको। अनि हाम्रो घर चाहिँ सधैँ मोबाइलमा छिट्टै ज्वाइँसाब पाउनेवाला छौँ जस्तो छ।
पाइहाल्यो।
चाहिँ के भएको यो? भित्रभित्रै सरापिसी क्या हो?
Original video.
मेरो घाँटी पो पाँदैन साथीहरू।
झुक्किनु होला।
झुक्किनु होला तपाईँहरू। यो इस्कुसको पनि छुट्टै काण्ड छ। म काट्छु भनेर दुईचोटि खोसेको, अह उसैलाई नगरी चित्त अलिअलि सन्चो छैन र लु बस्न त चुप लागेर भनेको, नगरी नहुने। गाह्रो छ हौ हामीलाई। आयो मऱ्यो।
यो छ भन्ने थाहा पाएपछि
गर्नै पर्ने रे उसलाई चाहिँ। फेरि यहाँ मेरो चाहिँ तिहुन चाहिँ आज यसमा पकाउनु लाग्यो, अघि डढाइसकेछ। लु यस्तो हाम्रो चाहिँ यस्तै छ साथीहरू। अब म यहाँ टाइम ल्याप्से कि ठेप्से के हो, एकछिन टाइम ल्याप्से होइन, यत्तिकै क्यामेरा अनै हुन्छ। तपाईँहरू चाहिँ अब यहाँ हाम्रो गतिविधिहरू के के हुन्छ हेर्दै गर्नु होला है त।
भोइस त आउँदैन होइन?
आउँछ यसमा, मैले टाइम होइन, यो टाइम ल्याप्स होइन नि त।
टाइम ल्याप्से पनि आउँछ भोइस?
छ्या, कति आजको
यो चाहिँ कहाँको इस्कुस भन्नुहुन्छ नि? मुस्ताङकै। यस्तो हरियो, यस्तो हरियो।
मुस्ताङको। फेरि यो ल्याएको पनि 2 महिना जस्तो त भइसक्यो होला हौ, 1-1.5 महिना भयो नि।
एक महिना 1.5 महिना चाहिँ भयो होला।
1-1.5 महिना भइसक्यो, तर नि ताजै छिन् उनी। तर कहिले नबिग्रिने तरकारी नै इस्कुस होला है।
तर हेर्न, यहाँदेखि चोप पो निस्किरहेछ।
अनि इस्कुस काट्दाखेरि नि पानीमा भिजाएर काट्नुपर्छ।
इस्कुसलाई त गाउँमा त के भन्छ अरे, बाटोमा गाड्छन् पो त पछि खाने।
त्यस्तो गऱ्यो भने ताजै बस्छ होला।
केही पनि बिग्रिँदैन होला, ताजा हुन्छ।
हाम्रो गाउँमा त इस्कुसै पाउँदैन थियो।
अघि यहाँ बट्टाहरू मिलाएको, खै मसलै भेट्ने गाह्रो। यहाँ चाहिँ अघि हामीले मिलाउने प्रोग्राम गरेको थियौँ कि, यहाँ मसला खोज्नै पो धौ धौ पऱ्यो त। यिनीहरूको घरमा चाहिँ हेर्नु न, बेसारहरू गाउँबाट पठाइदिँदो रहेछन्, नखाँदो रहेछन्।
होइन, खाएर नि नसकेको।
अब खान त खान्छन्, थोरथोरै खान्छन् होइन। अनि यो चाहिँ मसला रे, धनियाँको पेस्ट।
यस्तो हुँदो रहेछ कि एउटा नसकी अर्को आइपुग्यो भने।
लु के भएको घाँटी अनि हो कि क्या हो। यो चाहिँ मेथी। तिमीहरूले किन मसला नमिसाएको खासमा?
अनि जिरा छुट्टै पिस्नुपर्छ।
यो म चाहिँ ज्वानो, मेथी, धनियाँको चाहिँ मिक्स बनाएर राख्छु क्या। अनि के चाहिन्छ अर्को? जिरा त नपड्काऊँ ल, दुईवटा पड्काऊँ।
जिरा त पिसेर लगाउनु।
हेर्नु न, चुल्ला चाहिँ अचार बनाएर।
लाइफ बस्न चाहिँ टन्नै छ। त्यति बेला त किन पो बसेन?
बस भनेको म भाडा नि बस्न सकिहाल्छु।
कहिले चाहिँ मान्छौ र तिमीहरूले आफूभन्दा
फेरि सुरु भयो, म गएँ।
ठुलो मान्छेले भनेको सुन्नु पऱ्यो नि।
होइन, यहाँ काम छ।
तिमीहरू आफै जान्ने, तिमीहरू आफै नेता।
आज नि नेट मर्छ।
अँ।
म त चाँडै सुत्छु राति त, भोलि फेरि उठ्न सक्दिनँ भने। अब फ्राइडेदेखि चाहिँ हाम्रो पनि भ्याकेसन स्टार्ट हुन्छ, त्यसपछि चाहिँ।
आज के बार? बुधबार। हाम्रो पो लामो छुट्टी भयो बच्चाहरूको चाहिँ।
कति दिन चाहिँ?
अनि कति दिन? 12 दिन। किताब नलगी जाने जोरपाटी, पढेको नि बिर्सिन्छन् होला भन्दै हुन्थ्यो। अब के भ्याकेसनको बेला चाहिँ किताब बोकेर हिँड्नु हो नि होइन, इन्जोय पो गर्ने।
अनि उठेन होमवर्क?
होमवर्क सोमवर्क छैन। एक्जाम सकेपछि कहिले पनि होमवर्क दिँदैन हाम्रो स्कुलमा।
हो र?
त्यही उयो दसैँमा मात्रै दिन्छ।
छ्या, के दिएको तिमीले त्यो?
उही, मेरो हात त दुखिरहेको छ, के भएछ?
कसलाई खाने मन छ खानु।
काजु के गरेको? यहाँ त डाँडा पो भइरहेछ त।
त्यो कान्छी छेमालाई फोन गर। के ठोकेको त थिएन हो त रहेछ
है। अघि लुगा धुँदा यस्तो मार्दा पनि दुख्दै थियो।
ठोकेको थियो र?
ठोकेको त याद छैन। नाजमले होला नि। तिमी धेरै नटी भएर मम्मीको हात दुखेको हो। तिमी चकचक धेरै गर्छौ अनि मम्मीको हात दुखेको।
अस्मितालाई चिनी माग्नु पर्छ एक केजी। कुन अस्मिता?
काठहरू बरु सुकेर गई
अस्मिता नि चिन्नु छोड्यौ?
के भनेको?
जाला,
के गर्नु भएको?
खोइ अब फोन
माया कहिले सुकेर
फोन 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 उठाउ न, तिम्रो फोन त ढाल्यो त।
जुन तारा झरे।
ओ अस्मिता, एक केजी चिनी लिएर,
मेरो हो साथीहरू, मैले हिजोको भ्लगमा भनेको थिएँ नि, म चाहिँ पकाउँदाखेरि यसरी मेरो ट्यालेन्टहरू फुट फुट गरेर बाहिर आउँछ क्या, त्यही भएर म
एक केजी चिनी ल। बिस्कुट खाने रे हौ तेरो छोराले खान्छ
के मिल्दैन फेरि।
अनि मिल्दैन। अहिले आउँछ। तिमी त्यसरी भुइँमा बस्छौ अनि खोकी लाग्छ क्या। उठ त।
यसलाई त्यो तातो चुरा लगाइदिनु पर्छ।
किन चाहिँ भुइँमा बस्यो यो घरिघरि?
ओए छोटु, पानी पनि चोरेर खाइहाल्छ। यस्तो नि म अहिले नाजु काजुको नि चिसो पानी नि चोरेर खान्छ नखाउ भन्दा भन्दै मेरो डल्ला।
आज फ्राइडे।
के गर्नु साथीहरू, भिडियोको क्वालिटी चाहिँ नम्बर 1 आउँछ हाम्रो।
राति त ठिकै आउँछ होला।
होइन नि, यो गोलो भएपछि राम्रो आउँदैन।
के हो र?
हो,
किन नि गोलो बनाएको?
यो आफै हुन्छ रातिको भिडियो, मतलब टाढा नाइटवाला।
अब यो त्यो त नचलाऊ है, तिम्रो अहिले काटिन्छ के के नचलाऊ कि
आज मैले आँखाको मेकअप राम्रो गरेको रहेछु क्या, मतलब मस्करा रियलमा कस्तो राम्रो देखिरहेको छ कि क्यामेरामा चाहिँ
के लाइस हौ आँखामा?
यो के हो?
भनेर
मलाई त घुको आयो जस्तै छ।
यो पनि टाँस्ने। यो पनि टाँस्ने
गु आएर यस्तो
सक्दैन त्यो, त्यो नचलाऊ, त्यो अनुहार तास्ने हो। ओ my God, अनुहार तास्ने।
organic vlog भनेको यही हो। गु आयो।
ओइ आमा नाकको
आमाले त
तिमीले त हात काट्छ अहिले तिम्रो के के काट्छ।
यो नेप्टे भनेको पुरै सुन्नु छोडेको छ है। कुटा खान्छ है।
पिटेको बजार होला है।
यिनीहरूलाई मैले नकुटेको मिठै भयो जस्तो लागिरहेको छ क्या।
भोलि डन्ठी ल्याइदिउँ। ओहो मलाई त गाह्रो पर्यो।
गाना के भयो?
गाह्रो के पर्यो तिम्रो टाउको
ओए भात बसाउँ न काली।
गाह्रो परेर गाइस। गाइस, तपाईँहरूलाई म एउटा होनहार प्रश्न सोध्न चाहन्छु, म के त्यस्तो काली छु र? किन मलाई सबैजनाले काली
तर म त सेम सेम हो, तर खै मैले तँलाई किन काली भने। ओए मेरो हात अचानक डह्रो दुख्नु थाल्यो।
यो चाहिँ मेरो सर्पले ठुङ्गेको है।
यहाँ छ नि त। अनि यो यहाँनिरको हड्डी चाहिँ किन यत्रो निक्लेको?
ल भन, म मसाज गरिदिन्छु।
अँ दुख्छ खै तेरो हातको हड्डी हेरौँ त।
अनि हड्डी त ठुलै त हुन्छ नि। हड्डी।
ओ फिन्दाङ निक्लिरहेको छ त।
गाइस
लो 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 नाना हात काट्छ। अरे
तिमी किन भनेको कुरा नसुनेको?
अरे किन बदमास? सरी भन। अब चाहिँ लग्छु
भोलिदेखि पसलै लगाउने।
से सरी।
कस्तो ब्याड भयो भन्छ।
मेरो छोराको, मेरो कान्छा छोरालाई नि साथीहरू। ए यो भ्लग त लामो भयो क्या हौ। एकछिन ल भन्दिनँ केही पनि। साथीहरू हेर्नु न, यसलाई यहाँ चामल भिजाना भात भनेको खै यहाँ देखा। यसले किन यसरी चामल खाएपछि हुन्छ त, जुका पर्छ।
मम्मी हेर्नु न, मम्मी हेर्नु,
ओइ तैँले यो 5 टोक्री भिजाएको अनि कति थोरै देखेको। आमामा हाम्रो तरकारी चाहिँ लास्टमा मेरो हात नपरिकन नगर न बेबी, हुँदैन जस्तो छ।
मम्मी हेर्नु।
अब म चाहिँ काट्न गइरहेको छु यसलाई। तर थाहा छ तपाईँहरूलाई यो मेरो कालो हात नि यहाँनिर यस्तरी दुख्दैछ क्या। यो चाहिँ ड्युटीबाट आएर लडेको अवस्था यस्तरी।
के हो पारो?
कोही कोही चाहिँ यहाँ सुती सुती खाँदैछन्, कसै कसैले ल्याइदिएको चटपटे रे यो यस्तो त छ फेरि ताल। अनि मेरो चाहिँ फेरि यहाँ के हो मेरो डिपार्ट, तर सबै डढाइसकेछु। वासरुम गएको थिएँ, पाक्यो होला हौ यो त्यो। नुन लगाएँ लगाइनँ केही थाहा छैन यार।
बस्न छैन यो मन।
बसमा छैन यो मन, बसमा छैन यो मन। हे अरू के के अरे गाना गाऊँ न। अघि हामीले कुन रे?
अल्लाह रे।
अल्लाह रे नानी केसी माया लाउने तिम्रै बेसी। यहाँभन्दा अन्त चाहिँ उता चाहिँ गाना आउँदैन क्या हामीलाई। अघि दिनभरि यति मात्रै गएको है। योभन्दा उताको हरफ चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला।
घरको चाहिँ सबै मेम्बरहरू सबै बिजी, यता पनि अझ
मलाई त कति
यिनीहरू पनि बिजी, यो झन् ओढ्ने ओढी ओढी बिजी, यहाँ सिवान छोरा यता बिजी, यो पनि बिजी। यहाँ बिरामी छु भनेर मोबाइल हेर्दै जस्तो के हो पारा, सुत्नु पर्दैन। लु साथीहरू, हाम्रो चाहिँ खाना चाहिँ पाकेर यहाँ रेडी छ। अचार चाहिँ मैले के पऱ्यो
समोसा बाहेक अरू नि खायो हो? त्यही समोसा।
ती मान्छेहरू पनि ए त्यहाँ पछि थाहा पायो भने चाहिँ कुरा खान्छ हो त्यो। पक्का हो?
पक्का।
Pinky promise?
Pinky promise.
के को पिङ्की चाहिँ?
होइन, भन्छन् नि त्यस्तो। यहाँ मेरो भ्लग बनाऊ।
प्रमिस।
त्यसरी चाहिँ बनाउने होइन ल हात। म चाहिँ भात
स्केट पार्कमा एउटा सानो शिवाजीको बहिनी थियो क्या, सिक्दै। अनि सिकाउन त भनेको गाला रातो रातो बनाएर लजाएर मस्केर केही नसक्ने भयो।
ब्लस गर्यो? देख्दैछु म।
अनि दिदी रे, अनि ल ल भन्नु।
ल साथीहरू, भात खाएको ल। ल।
अन्डा करी पाक्दैछ आजको हाम्रो सब्जी चाहिँ। यो चाहिँ बिहानको है, बिहानको, हाम्रो बिहानको सब्जी।
आज चाहिँ घाम ताप्नु जानु पर्यो।
फेरि पाङवामा मुगोला रे।
चटपटे बनाइदिनुपर्छ ल। यसले चाहिँ यहाँ कहिले छ्यामा आउँछ र लुगा धुम भनेर यति धेरै थुपारिरहेको छ। अहिले देखाउँछु है साथीहरू। मुची, मुची डन, हाई भन यहाँ, हाई। खोइ हाई नभन्ने। यसको आँखाको नानी कति कालो छ हौ है। हिँड यहाँ खुरुक्कै। उही लुगा थुपार्ने अनि उही लुगा धुनु पनि ढिलो गर्ने। यहाँ हेर्नु न कति छ भनेर साथीहरू। यसले मलाई वासिङ मेसिन सम्झेको होला। यहाँ हेर्नु त, बाफ्रे। तँलाई लाज सरम, लाज सरम भन्ने अलिकति छ कि छैन?
यो सबै मेरो लुगा होइन है गाइस। छ हजुर।
बाफ्रे। ओ, एकछिन यो सुक्खाहरू यता राखौँ ल, किनभने कहाँ मार्नु कहाँ धुनु हौ यसरी।
सुक्खा त मेरै मात्रै छ जस्तो छ।
छ्या, अबुई, आज त खसीकै मासु बनाएर खानुपर्छ।
कहाँ छ नाजुमको भोमिट?
उयसमा यो होइन, बेडसिट टिकाको रुममा। यो छुट्टै होस्। आज चाहिँ भरे राति खसीकै सुप बनाएर। त्यति धेरै लुगा धोइन मैले, यत्तिकै भने भिडियोमा। यति धेरै लुगा धोएपछि त खसीकै सुप खायो भने मात्रै होला नि। छ्या, खसी त म त्यति मिठो लाग्दैन। ल गाइज, हाम्रो ड्युटी स्टार्ट है त। अब यहाँ खिच्ने मान्छे छैनन्, ऊ यहाँ राख्ने तर होस् कि देखाउनु। अहिले हामी बिच बिचमा आइहाल्छौँ त। यति धेरै छ लुगा चाहिँ बाथरुमदेखि यहाँसम्म। साथीहरू, हामी चाहिँ लुगा धोइसकेर भ्लग बनाउँछ भनेर भिडियो, मेरो फोन लगेर गएको बिर्सेँ होइन। यसरी आउँदैछौँ हामी चाहिँ लुगा सुकाएर। कस्तो भयो त लुगा धोइ?
यस्तो भयो।
राम्रो यस्तो होइन, बब्बाल भयो। साथीहरू, यस्तै छ हाम्रो गतिविधि चाहिँ। अनि अब चाहिँ के गर्नुपर्छ, खाजै खानु पर्ला जस्तो पो भयो। हजुर, बहिनीसँग खेलेको? ल ल, बल हस्। ग्यास लिनु लुगा सुकाउनु पो गएको त, कस्तो ब्लर आएको। आमामा, thank you, thank you Muchi, thank you. बोक्नु पर्ने यहाँ बल्ल बल्ल लुगा धोइसकेर आएको, बोक्नु पो भन्छ त। ए बल्ल बल्ल लुगा धोइसकेर आउँदैछु होइन त। हामी देखेको छौँ, हामी चाहिँ यहाँ बजार आएको छौँ कि बौद्ध। किन आएको? केमा नुडल्स खान आएको? यसले अघि भ्लग खिचेन नि। आइज, स्कुटी चाहिँ त्यहाँ तल राखेको, चोर बाटो मात्रै हिँड्छ हामी त है साथीहरू। हामी चाहिँ यहाँ दिदीको पसलमा आएर बडीगार्ड ऊ चाहिँ अबै त्यता त कस्तो मधुरो कप धुनु गएको छ, यहाँ पर्खिँदैछौँ। अनि हामी जाने घर। यो भ्लग चाहिँ कतिखेर आउँछ? हिजोदेखि यही लुगामा मात्रै। बौद्धमा आउँदा म लुगै लिएर आउँदिनँ।
फेरि उयो लिएर आएको?
के? अँ। हेलमेट पनि कति सफा छ।
यस्तो राइड स्किल देखाउनु पर्ने रे गाइस।
ढङ ढङ आउँछ नि त हौ। अनि एकैचोटि धर्र गर्दा त अनि मान्छे काम्नु भयो। ल गाइस, अब हामी लाग्दिएको।
त्यहाँ परेको सुन्तला देखाउन।
ए ल, यो हाम्रो झोला।
यस्तो रिस उठ्छ है तर।
परबाट चाहिँ हाम्रो ग्यास नि लग्नु छ।
अनि
माथि माथि माथि, मैले अस्ति पर अब हेर न, यहाँ राइड स्किल चाहियो अरे अझ।
स्किल देखाउनु पर्छ। कस्तो एउटै खालको बाटो।
लादिया। अन्त अस्ति म पनि के गरेर सबैजना बिजी बिजी सिटी।
त्यो पनि अलि भरे आउँदा भइहाल्छ। यहाँ हेर्नु न यो सुन्तला।
सुन्तला गाई।
यस्तो रिस उठ्छ कि हामी के सुन्तलै नखानु?
खानु खानु।
पैसै छैन। 200 रुपियाँ रहेछ, म त मासु।
के साह्रो मासु चाहिँ।
200 रुपियाँको मासुले सबैलाई पुग्छ।
ल, अहिले देखाउँछ है ग्यास पुग्ने ठाउँमा पुगेर। हामी चाहिँ घर आइसकेको छौँ गाइज। घर आएर यहाँ हाम्रो
देखो न, देखो न गाइस, ये क्या है? त्यो झोलवाला हो। कसरी मे एकैचोटि मम्मी भन्छ, भन भन्छु झन्।
पिरो नहालिदिनु हामीलाई।
साइडमा दिउँ।
लाफिङ एक्लै खाने, सिवानलाई खै?
ए, यसमा खाऊ न तिमीहरू। के हो, कति थोरै हौ? तिनीहरूले किमा नुडल्स मन पराउँदैन, चाउचाउ पकाइदिनु के हो?
हुन्छ।
है।
त्यो नगर नगर।
पिरो नखाने रे, एक्लै यहाँ मल्दैछ। मेरो चाहिँ यहाँ छ। ले, कसरी साथीहरू खाएको ल। अँ, हो नि साँच्चै। यो दिदीले पकाउँदा मसला डढायो होला, तर मिठै छ साथीहरू।
ठुलो ग्यास बनाऊ न।
चाउचाउ हाल न त, पानी उम्लिँदा पाकिहाल्छ नि। कसलाई चाहिँ बौद्धको किमा नुडल्स मनपर्छ, कमेन्ट गर्नु होला। म चाहिँ अस्ति पालि आउँदा नखाएको भएको थिएँ कि खानु, कस्तो खानु मन लागिरहेको छ। लाफिङ खानु आएन भने होइन।
खोइ केही टेस्टै ल, तपाईँ खान्छु। ल्याउनु अर्को, भरे तिमीहरूलाई पनि चाहिन्छ।
को चाहिँ छ त्यति साह्रो च्याट गर्नुपर्ने?
च्याट हौ, भोलि कलेज आऊ भन्दैछ क्या।
भोलि चाहिँ किन जानुपर्ने? बन्द।
लास्ट डे हो क्या।
अँ।
कसम।
अघि लास्ट डे भन्दै थिइस् त।
अघि त अब त्यसो भनेको कि भोलि खास नजाने भनेर चाहिँ आज लास्ट डे हो भनेर भनेको कि।
हो। तिमीहरूको नाटक।
बोयफ्रेन्ड छैन तिम्रो? Still single. अब आनन्दले लाइभ बस्नु ल।
किन?
ताकि हामी पनि आनन्दले गेम खेल्न पाऊँ।
अघि बोलाउनु आउनु भएन, अब मेरो चारै थिएन, आफै खेल्नु।
तिमीहरूको काला नेट बन्द गर्ने, सुत।